बागमती प्रदेश युवा परिषदको आयोजनामा शुरू भएको प्रदेश युवा सम्मेलनको पहिलो दिन कृषिमा नवप्रवर्तन र युवा संलग्नता, सम्भावना र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बागमती प्रदेश सरकारले कृषि पेसा गर्न चाहने युवालाई लक्षित गरी अनुदान कार्यक्रम नीति तथा कार्यक्रममा समेटिने प्रतिबद्धता जनाएको छ।
नेपालमा कृषि पेसा छोड्ने दर दिन प्रतिदिन बढ्दो छ, तर बागमती प्रदेश सरकारले स्नातक तह पास गरेका विद्यार्थीदेखि सबै इच्छुक युवालाई कृषि पेसामा आकर्षित गर्न अनुदान कार्यक्रम ल्याउने बताएको छ। बागमती प्रदेशमा 6 लाख किसान सूचीकृत छन्। प्रदेशको कुल जनसङ्ख्या 61 लाख भन्दा बढी छ। प्रदेशको 119 पालिका मध्ये जिरी नगरपालिकाले मात्र रासायनिक मल मुक्त र प्राङ्गारिक मल अभियान सञ्चालन गरेको छ। प्रदेश सरकारले एक पालिका एक सङ्कलन केन्द्र र एक पालिका एक वितरण केन्द्रको अवधारणा ल्याएर उत्पादन र बजार व्यवस्थापनको नीति अघि सारेको छ।
तथ्याङ्कमा हामी यति प्रतिशत यति प्रतिशत भन्छौँ, तर व्यावहारिक हिसाबले तथ्याङ्क अभिलेखमा त्यो खालको स्थिति छैन। अहिले हामी जताततै देख्छौँ, जग्गा जमिन बाँझो भएको देख्छौँ। तर अघि भर्खर उहाँले भन्नुभयो, अब हामी हरेक परिवारबाट कृषि उद्यमी गरौँ। हामीले आफ्नो परिवारको लागि आवश्यक पर्ने कृषि उपज मात्रै हामीले परिवारको उत्पादन गर्न सक्यौँ भने हामी कति आत्मनिर्भर हुन्छौँ।
अन्तर्क्रियामा सहभागी युवाहरूले सबै खालका समावेशी युवालाई कृषि नीति तथा कार्यक्रममा जोड्न आग्रह गरेका छन्। उनीहरूले महिला, अपाङ्गता भएका युवा र भौगोलिक विविधताका आधारमा नीति समावेश गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
जति पनि हाम्रो कृषिमा लगानी भएको छ त्यसको आउटकम प्रतिफल एकदम न्यून छ र अहिलेको यो मुख्य समस्या ब्रेन ड्रेनको जुन छ, यो विषयमा चाहिँ हामीले युथलाई कसरी कन्भिन्स गर्न सक्ने कि हजुरले इन्भेस्ट गरिसकेपछि चाहिँ हजुरले प्रतिफल राम्रो पाउनुहुन्छ।
कृषकहरूलाई उत्पादनमा मात्रै अनुदान दिने कुरा गर्नुभयो मन्त्रीज्यूले। एउटा कुरा तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ, बागमती प्रदेशभित्र उत्पादन बाहेक उत्पादन नगरेका मान्छेहरूले अनुदान एक रुपियाँ पनि लिएर गएको छैनन् भनेर कमिटमेन्ट गर्न कहिले सक्नुहुन्छ तपाईँहरूले?
यो जुन तपाईँहरूले बनाउँदै गर्नुभएको स्नातक र स्नातकोत्तर चाहिँ अध्ययन पुरा गरिसकेपछि मात्रै त्यो दिने, अनुदान दिने भन्ने कुरा चाहिँ अलिकति मलाई चाहिँ अलिक चित्त बुझेन।
वैदेशिक रोजगारबाट फर्किएर कृषि पेसा गरिरहेका युवाले पनि कार्यक्रममा आफ्नो अनुभव सुनाए। कृषि पेसामा निरन्तरता दिन सके मात्र सफलता पाउने भन्दै युवाले सुरु गरेपछि बीचमै छाडेमा निराशा थपिने टिप्पणी गरे।
यो अहिलेको सबैभन्दा ठुलो समस्या मैले देखिराखेको चाहिँ हामी कुनै पनि चिजमा चाहिँ निरन्तरता दिन चाहिँ चाहँदैनौँ। We want quick returns, होइन? सबै थोकमा त्यो हुँदैन।
कृषि तथा वन विश्वविद्यालय चितवनका प्राध्यापकहरू र अन्य विज्ञहरूले स्थानीयदेखि प्रदेश तहसम्म कृषि क्षेत्रमा अवसर खुलिएको उल्लेख गर्दै समावेशी दृष्टिकोणबाट नीति निर्माणको आवश्यकता औल्याएका छन्। सम्मेलनमा सहभागी युवाले सरकारको प्रतिबद्धता कार्यान्वयन भए युवामा निराशा कम हुने र कृषि पेसामा पुनः आस्था बढ्ने विश्वास गरेका छन्। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।